आशिका तामाङलाई जुन अभद्र व्यवहारमा पक्राउ गरियो र 12-13 दिनसम्म हिरासतमा राखियो र 10,000 धरौटीमा उहाँलाई छोडियो। छोडिएको 10-15 मिनटमै फेरि पक्राउ गरियो। यसलाई कसरी हेर्नु भएको छ? एउटा देश र जनताको आवाज उठाउनेलाई यसरी लखडिँदो रहेछ, कसरी?
यो कुरा त जुन दिन आशिका तामाङ बहिनी, त्यो बहिनी यो देशको लागि, यो मातृभूमिको लागि हैन, जनताको लागि, जनता नलुटिन् भनेर बोलेका थिइन्, त्यही दिन आशिका जेल पर्छिन् भनेर भनेकै थिए भने आशिका पक्रिने बित्तिकै यो मुद्दा होइन, फेरि अरू अरू मुद्दा पनि लाइन्छ। उहाँलाई दुई तिनवटा मुद्दा लाएर घुमाएको घुमाइ गरेर जसरी रवि लामिछानेलाई गरेको थियो त्यो गरिन्छ भनेर मैले भनिसकेको थिएँ। र कतिले अब मूर्ख भने के भने होइन, अब तब जब अझसम्म मैले गरेका कुराहरू भनेका कुराहरू के पुगेको छैन र के पुग्ने छैन।
तपाईँलाई के लाग्छ, आशिका तामाङजीले जुन एयरपोर्टको पार्किङको विषयमा आवाज उठाउनुभयो, विभिन्न ठाउँमा पानी खानेपानीको विषयमा उठाउनुभयो, कतै पुलको बाटोघाटोको विषयमा उठाउनुभयो, यसरी आवाजहरू उठाउने र आवाजलाई बन्द गरिने के उनको के काम कस्तो थियो, तपाईँलाई के लाग्छ? थोरै यतातिर लाग्नु न।
उहाँको उच्च कार्यको लागि सम्मान गर्न चाहन्छु म, होइन। यो देश के हो भने बिस्तारै बोले सुन्दै नसुन्ने कानाहरू भए सरकारमा, बेसरी बोले हातगडी लगाइने होइन। अब बोल्ने कसरी क्या जनता, अब बोल्ने कसरी? बिस्तारै बोले सुन्दै नसुन्ने भए, कडा बोले होइन जेल हाल्ने हातगडी लगाइने भए, अब बोल्ने कसरी? अनि त्यो बिचरा एउटा चेलीलाई हातगडी लाउनु पर्ने कारण के?
हेर्नुहोस् त, अहिले पछिल्लो समय भाइरल भएको छ हतकटी लगाएको फोटो आशिका तामाङको।
कारण के? कारण के क्या? उनी त्यति योद्धा पनि होइन, युद्ध कसैलाई कारमा राखेर हात हलाउन दिइराखेको छ होइन। कसै एउटा नारीलाई, एउटा सम्मानित नारी चेली होइन, ती आमा हुन्, ती धरती माता हुन्,
दुई दुईवटा सन्तानलाई काख खोसिएको छ, आमा एउटा दुईवटा बच्चाको बिचल्ली भएको छ यतिखेरको समयमा। ती बच्चाहरूले खान पाएका छैनन्, राम्रोसँग पाएको छैनन्। हेर्नुहोस् त, आमालाई चाहिँ यसरी हिरासतमा थमाइएको छ।
खै त नैतिकता, खै त नैतिकता। अनि मुद्दैमाथि मुद्दा, मुद्दैमाथि मुद्दा।
हेर्नुहोस् त, तपाईँलाई के लाग्छ, ती बच्चाहरूको अधिकार हनन भएन? आफ्नै आमासँग बस्न पाउने, खान पाउने त्यो अधिकार हनन भयो जस्तो लाग्दैन? मानव अधिकार कर्मीहरू चाहिँ जाग्नु पर्दैन भने यसरी एउटा आमालाई लखडिँदा, एउटा आमाको काख खोसिँदै गर्दा?
यहाँ ठ्याक्कै कुनै पनि मानव अधिकार कर्मीहरू राजनीतिक दलका चाप्लोसिधे चाकडी बाहेक अरू को छन् र होइन? अनि यस्ता बाल अधिकार, मानव अधिकारको बारेमा खुलेर बोल्ने को छ र? रविज्यूकै कुरा गरौँ न, राति राति मानिसलाई त्यसरी लान पाइन्छ। आशिकाकै कुरा गरौँ न, एउटै मुद्दामा यता घुमाएको, सबै तिनटै मुद्दा एकैचोटि तानेर किन उ गरेन
हेर्नुहोस् त, आशिका तामाङलाई काठमाडौँ पक्राउ परियो, फेरि भक्तपुर लग्यो, फेरि यता धादिङतिर लिने कुरा भइरहेछ।
हो?
यसरी खास गर्न खोजेको के हो, तपाईँलाई के लाग्छ?
तपाईँहरूले नै मलाई सोध्नु भएको थियो के गुरु आशिका तामाङ अब छुटिहाल्छिन् त साधारण तारिकमा भन्दा होइन, उहाँलाई अर्को मुद्दाहरू पनि लगाइन्छ, साइबर मुद्दा नै लगाइन्छ। हेर्नुहोस् यो मेरो भविष्यवाणी भनेको थिएँ, पुरा भयो नि त।
यो पनि एउटा ग्रान्ड डिजाइनका साथ लखटिएको छैन आशिका तामाङलाई?
हो हो हो, उच्च आवाजले हाम्रो अगाडि नबोल, हाम्रो अगाडि जहिले पनि तिमीहरू शिर घोप्टाएर झुकेर खुट्टामा ढोक, हाम्रो अगाडि आँखा I to eye contact गरिस् भने तँ मरिस् भनेर इन्डाइरेक्टली सरकारले थ्रेटन दिएको।
हेर्नुहोस्,
आज थुप्रै मेरो शुभचिन्तकहरूले पनि मलाई फोन गरेर भन्नुभयो, अब तपाईँको आवाज पनि केही दिनपछि हामीले सुन्न पाउने छैनौँ होइन, किनकि तपाईँको आवाजलाई पनि मुख बन्द गर्ने छ, अब तपाईँलाई पनि हातगडी लाउँदैछ गुरु, तपाईँ मौन बस्नुहोस् प्लिज भनेर रोएर मलाई दसौँजनाले आज बिहान फोन गरिसक्नुभयो।
यो त एउटा तानाशाही प्रवृत्ति देखियो होइन, तानाशाही प्रवृत्ति भयो होइन अहिलेको यो पछिल्लो समय।
हो
हेर्नुहोस् त, यो एउटा स्वतन्त्र तरिकाले, स्वतन्त्र हिसाबले जुन त्यहाँ आशिका तामाङले गर्ने चाहिँ के नै गरेको थियो, कसलाई मारेकी थिइन्, पिटेकी थिइन् र नगर यहाँ चाहिँ अत्याचार भयो, यसलाई चाहिँ राम्रोसँग जनतालाई चाहिँ सहज हुने बाटो बढाइदेऊ मात्र भनेकी थिइन्।
हो, एउटा मान्छे छोड्न गएकोलाई पिकअप र ड्रपको लागि मात्रै होइन, एयरपोर्टमा त्यो ट्याक्स नउठाऊ, पैसा नतिराऊ होइन, मन्दिरमा जाने तीर्थयात्रीहरूलाई, तीर्थालुहरूलाई गाडी रोकेकै भरमा दर्शन गरेको टाइममा होइन गाडीको कर नलिऊ होइन, 15 रुपियाँमा लेखेको पानीलाई 25 रुपियाँमा नबेच, 150मा खुवाउने दाल भात तरकारीलाई 500 रुपियाँ नलिऊ। कुन चाहिँ नराम्रो काम गरेका थिइन् र उनले?
हेर्नुहोस् त,
अलिकति आवाज, उच्च आवाज थियो होइन।
शैली फरक थियो होला तर काम ठिकै थियो भन्नेको जुन आवाज उठ्न थालिसकेका छन् सडकमा।
हो, काम 100% ठिक थियो,
अहिले त आशिका तामाङको पक्षमा नेपाली जनता उठ्न थालिसक्यो। यो त अत्याचार भयो, अति नै गर्यो, अत्याचारको प्रकाश हो भन्दैछ।
सबैजना उठ्नु पर्यो, सबैजना आशिकी तामाङको लागि उठ्नु पर्यो।
सबैजना अहिले जुन विवेक ल्याइराखेको छ त्यो विवेकको विपक्षमा उठ्नु पर्यो।
विवेक
नभए न त तपाईँ बाँच्नुहुन्छ, न त हामी बाँच्छौँ, न त यो देशमा भ्रष्टाचारी अपराधीहरूको कमी हुन्छ। यो त अपराधी मौलाउने, भ्रष्टाचारी मौलाउने, कुशासन मौलाउने होइन
हो। हेर्नुहोस् त, यो सरकारले त आफ्नो त विरोध कुनै पनि नगर्ने, गुणगान मात्रै गर्नुपर्ने, नै चाहे भ्रष्टाचार चाहे चोरोस् खाओस् लुटोस् जेसुकै गरोस्, तर गुणगान मात्रै गाउनु र विरोध प्रश्न गर्न नपाउने अवस्था आयो होइन
हो। जय जय बा राम राम बा, स्वर्ग जाऊ बा नर्क जाऊ बा भनेर जय जय गाउनु पर्ने।
है। अवस्था त धेरै आएछ अहिलेको समयमा।
तिनी हाम्रा बा होइनन् भन्न पाउने कि नपाउने हामीले
भएन, स्वतन्त्र व्यक्तिगत स्वतन्त्र
स्वतन्त्र व्यक्तिले, तर त्यो नपाउने,
भएन, बानै भन्नु पर्यो, ढोग्नु।
गुलामी गर्नुपर्ने। यो के शासन हो, के तन्त्र हो, अनि के यो जीवित रहला?
अब तपाईँलाई के लाग्छ, जुन आशिका तामाङका दुई बच्चाको जुन मानसिकता कसरी असर पर्ला कि नपर्ला? आमा यसरी अहिलेसम्म ती बच्चाहरूलाई थाहै छैन अरे आमा चाहिँ हिरासतमा हुनुहुन्छ, जेलमा हुनुहुन्छ भन्ने कुरा थाहा दिएको छैन भन्ने कुरा गरिरहेको छन्।
किन एउटा काखामा बसेको बच्चा आमा आमा भनेर वरिपरि घुम्ने ती सन्तान आज आमा नहुँदा,
हेर्नुहोस् त, आमासँग खेल्ने बेला, आमासँग रमाउने बेला, आमाको काखमा हुर्किने बेला अवस्था कस्तो
आमा दुध चुसेको आमा एकैछिन तपाईँको घरमा तपाईँको श्रीमती र तपाईँको अगाडि 5 मिनट नहुँदा तपाईँलाई कति छरपटाइ हुन्छ। उनी त सच्चा आमा हुन्, तर ती नाबालकहरू जसको चेतनै खुलेको छैनन्, जसको भर्खरै बोली फुट्दैछ आमा भनेर वरिपरि आमाको काखमा घुमिराखेका छन्, आमालाई खोजिराखेका छन्। कति दिन ती फ्यामिलीहरूले झुट बोल्ने, तेरो आमा आउँदैछन्, तेरो आमा आउँदैछन्। भोलि यथार्थ सत्य थाहा भयो भने त्यो बच्चाहरूको मानसिकतामा कस्तो असर पर्ला, त्यसले भविष्यमा गएर उनीहरू कस्ता मान्छे बन्लान्, यो कुरालाई कहिले महसुस गरेका छौँ?
हेर्नुहोस्, यसको ध्यान कसले दिने? राज्य सरकारले कसले दिने?
हो, तपाईँले केही दिन अगाडि एउटा प्रख्यात भाइरल न्युज सुन्नुभएको थियो होला, आफ्नै दिदीलाई करनी गर्ने मानिसलाई न्यायालयले सम्मानै छोडिदिएको थियो क्या, बुझ्नु भएन? तर त्यसको भाइले गएर त्यसलाई मारिदियो के। अहिले जेलमा छ, तर ऊ हाँसी हाँसी इन्टरभ्यू दिएछ, मैले गर्व गरेँ, राम्रो गरेँ भन्छ।
जुन इन्डियाको केस हो त्यो होइन, जुन
किन? हजुर हजुर। अनि भोलि ती बच्चाहरू त्यस्तै जन्मिए भने अब के गर्ने, अब के गर्ने?
आशिका तामाङले जुन विदेशबाट जुन नेपाली भूमिमा फर्किनु नै गल्ती देखियो होइन, यहाँ त
हो, अफकोर्स। त्यही भएर यो सरकारले के भन्दैछ तपाईँहरूलाई भनौँ यथार्थ सत्य, कुनै पनि विदेशमा भएका नेपालीहरू होइन, त्यहाँ ज्ञान धन तन लिएर नेपाल नफर्क है, तिमीहरू फर्क्यौ भने जीवित रहने छैनौ, यो देशको भूमिबाट फेरि फिर्ता जाने छैनौ होइन, तिमीहरूलाई जेलमा हाल्छौँ, दमन गर्छौँ, स्लो पोइजन दिन्छौँ र यही देशभित्र मार्छौँ।
भनिदिनुहोस् के भन्दै।
त्यसैले तँ विदेशै बस, विदेश बस, नेपाललाई पैसा मात्रै पठाए रिमिटेन्समा, त्यो रिमिटेन्सबाट आएको नाफा हामी कमाउँछौँ, टन्न मोटाउँछौँ, आनन्दले सुत्छौँ, जनताले तिरेको पानी बोतलको लाखौँ रुपियाँ तिरेर खान्छौँ होइन, अरूको अङ्ग भए पनि हालेर आफू बाँचिराख्छौँ
हजुर,
भन्ने उहाँहरूको सोच हो।
अब के त आशिका तामाङलाई अब 3 जिल्लामा घुमाउने देखिसक्यो, यो 2 जिल्लामा लगिसकेको छ, अब एक जिल्ला धादिङतिर लिने अवस्था आइसकेको छ। अबको अवस्था कसरी अगाडि बढ्ला आशिका तामाङको केसमा तपाईँलाई के लाग्छ?
एक त नारी हुन् उनी, उनले माफी मागिसकेका थिइन्, मबाट गलत भएको रहेछ, मैले माफी पाऊँ भनेपछि यो कुरालाई त्यत्तिकै खारिज गर्नुपर्ने हो। जुन व्यक्तिले त्यहाँ मुद्दा हाल्यो होइन, त्यो व्यक्तिले पनि एउटा नारीपछि ती व्यक्ति पनि ती संस्थाका पुत्र पुत्रीहरू पनि कुनै आमाको गर्भबाट जन्मेको होला होइन, उनीहरूको पनि सन्तान होला। ती बाल बच्चाको मुख हेरेर पनि होइन त्यो मुद्दाहरू फिर्ता ल्याउनु पर्यो, फिर्ता लिनुपर्ने हो होइन। यदि उनीहरूले नलिए पनि सरकारले मिलापत्र गराउने वातावरण खेल्नुपर्ने हो। यो प्रमुख भूमिका हो, न्यायालयको पनि प्रमुख भूमिका हो। तर आज होइन एउटा मिलापत्र गर्ने वातावरण नबनाइकन होइन उहाँलाई यसरी ठाडै अपराधी घोषित गरेर जेल घुमाइराख्नु भनेको यो महाअपराध गर्नु हो। यसले हजारौँ आशिका फेरि जन्माउनु हो,
अब आशिका हजारौँ आशिकाहरू जन्मिन्छन् होइन, यस्तो एउटालाई पीडा दिँदा एउटालाई लखट दिँदा आशिका तामाङ जस्ता हजारौँ आशिका तामाङ जन्मिन्छन्।
जन्मिन्छन्।
यदि हजारौँ आशिका तामाङ जस्ता जन्मिए पनि अबको अवस्था के होला? यो सरकारले कसरी हेर्ला? हेर्नुहोस् न, एउटा आशिका तामाङलाई त्रुटो काम छ, फन फन घुमाइरहेछ।
हो, तपाईँलाई म सत्य भनौँ, रावणले आफ्नो लङ्का नि सित्तैमा जलाएको थियो, बुझ्नुभयो? मर्तेल पनि उसैको थियो, टालो पनि उसैको थियो, सलाई पनि उसैको थियो, होइन? हनुमानजीले त घुमाएर बालिदिनु मात्रै भएको थियो। आफ्नो त्यत्रो ठुलो भव्य दरबार आफैले आगो लाएर रावणले दरबारलाई नष्ट गरेको थियो, होइन? यो सरकारले ठ्याक्कै त्यो गर्न खोजेको, आफैले आगो लाउँदै हुनुहुन्छ र त्यो मर्तेल पनि आफैले थप्दै जानुभएको छ, होइन? कति दिन त्यो रातमा
यसको मतलब आफ्नो ओडारमा आफै आगो लाउँदैछ, आगो पर्दैछ होइन, आगो झोक्दैछ,
अफकोर्स सिसाको घरभित्र बसेर ढुङ्गा हानिराख्नु भएको छ।
ढुङ्गा हान्ने काम गरिरहेको छ अरूलाई होइन। भोलिका दिनमा त्यो ढुङ्गा आफ्नै घरमा पऱ्यो भने के हुन्छ होला?
फुट्छ, फुटी पनि सक्यो, फुटिसक्यो।
फुट्छ, टुट्छ होइन। के त अब आशिका तामाङ कतिले भन्दैछन् अब उनी हिरासतबाट जेलबाट निस्किन् भने अब उहाँ चाहिँ विदेशै जानुपर्छ, विदेशै जान्छन् होला भनिरहेछन्। कतिले भने होइन आशिका तामाङ त्योभन्दा अझै पनि आगो बनेर निस्किनुपर्छ, आज देश र जनताको लागि आवाज उठाउनुपर्छ, बलियो तरिकाले अब अध्ययन अनुसन्धान गरेर अगाडि बढ्नुपर्छ भन्दैछन्। तपाईँ के भन्नुहुन्छ?
हो, साहसी नारी बन्नुपर्छ, देवीको रूप लिनुपर्छ। नारी भनेका देवी हुन्। देवी चण्डीले जसरी राक्षसहरूलाई नष्ट गरेका थिएन, राक्षसहरू मौलाइराखेका थिए, हाँसिरहेका थिए, आहा आइजो भनेर, होइन? तर देवीले के भने, एकैछिन पख, मैले मलाई मद्यपान गर्नुन्जेलसम्म टाइम they, अब त्यहाँपछि तिमीहरूले देख्छस् राक्षस भनेका थिए। अब ठ्याक्कै त्यही हुँदैछ। केही छिन केही दिनको हिरासतपछि अब हेर्नुहोस् आशिका।
यसको मतलब के अरे आशिका तामाङ कालीदेवी बनेर निस्किँदैछन् होइन,
अफकोर्स आशिका तामाङ मात्रै होइन, हजारौँ आशिका तामाङ निस्किँदैछन्, निस्किँदैछन्।
निस्किँदैछन्, जाग्दैछन्। त्यसैले एउटा आशिका तामाङलाई तर्साएर लखटेर पुरुषार्थ ठुलो आफ्नो दम्ब नदेखाए हुन्छ होइन।
हो, अब शर्मिला बन्लिन्, उर्मिला बन्लिन्, होइन? हाम्रो एकजना शर्मिला बहिनी पनि हुनुहुन्छ, अत्याचारको विरुद्ध ट्याम ट्याम हान्नुहुन्छ नि, होइन? त्यस्तै आशिका बन्लिन्, शर्मिला बन्लिन्, अरू धेरै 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 छन् हाम्रा, धेरै मेरा प्रिय चेलीहरू हुनुहुन्छ। तपाईँहरूको मिडिया मार्फत अत्याचार र अन्यायको विरुद्धमा बोलिराख्नुहुन्छ, उहाँहरूको आवाज झन् बुलन्द हुन्छ, झन् माथि हुन्छ। त्यो अब उग्र चण्डी चढाउँदैछन् क्या यो सरकारले, मद्यपान पिलाउँदैछन् क्या त्यो देवीहरूलाई,
मद्यपान पिलाउँदैछन्। यसको मतलब
त्यो दैत्यहरूलाई नष्ट गर्नुलाई जसरी देवताहरूले देवीलाई, देवी चण्डीलाई चाहिँ मद्यपान खेलाएका थिइन्, त्यसरी नै खेलाउँदैछन्।
हुन्छ कुरो। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद, के विचार राख्न दिनुभएको।